र यो रुट संख्या है, रुट संख्या, यसलाई प्राइम नम्बर अङ्ग्रेजीमा भन्छ है, प्राइम नम्बर। प्राइम नम्बर के हो? प्राइम नम्बर भनेको के हो है? प्राइम नम्बर भनेको के हो? अब प्राइम नम्बर के हो? प्राइम नम्बर के भन्छ? एक र त्यही, एक र आफै वा एक र त्यही संख्याले निशेष भाग दिन जान्छ भने त्यस्ता संख्याहरूलाई प्राइम नम्बर भनेको रुट संख्या भनिन्छ। भनेको थाहा दिएका संख्याहरूमा एक र त्यही संख्याहरूमा, थाहा दिएका संख्याहरूमा एक र त्यही संख्याले निशेष भाग जान्छ, निशेष भाग जान्छन् वा जान्छन् वा जान्छन् त्यस्ता संख्याहरूलाई, त्यस्ता संख्यालाई के भन्छ? रुट संख्या भनेको प्राइम नम्बर है, प्राइम नम्बर भनिन्छ। यसको अर्थ के हुन्छ? जस्तै प्राइम नम्बर है, पीले डिनोट गरिदिन्छु प्राइम नम्बरलाई। एक र आफै संख्या भनेको एक र त्यही संख्याले निशेष भाग जान्छ भने त्यस्ता संख्याहरूलाई प्राइम नम्बर भनिन्छ। जस्तै 2 3 5 7 9 हुँदैन है, 9 भनेको बिजोड संख्या, 11 हुन्छ भनेको 11 हुन्छ, 13 हुन्छ, 15 हुँदैन, 17 हुन्छ, 19 हुन्छ, फेरि 21 हुँदैन, 23 हुन्छ, 27 पनि हुँदैन, 25 पनि हुँदैन, 29 हुन्छ। यो डट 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 यो हाम्रो जति चाहिँ हाम्रो भनेको प्राइम नम्बर है, पीले डिनोट गरेको छु। थाहा दिएका संख्याहरूमा एक र ती संख्याले निशेष भाग जान्छ त्यस्ता संख्यालाई रुट संख्या भनिन्छ, भनेको प्राइम नम्बर भनिन्छ। जसमा पी इक्वल हुन्छ 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 7 हुन्छ, 11 हुन्छ, 13 हुन्छ, 17 हुन्छ, 19 हुन्छ, 23 हुन्छ, 29 हुन्छ अनि 31 हुन्छ। यो सबै 33 हुँदैन, 37 पनि हुँदैन, 37 हुन्छ है, 37 हुन्छ। यो हाम्रो जति छ प्राइम नम्बर चाहिँ डट डट यो जति छ हाम्रो प्राइम नम्बर चाहिँ, प्राइम नम्बर भनेको एकचोटि अझै भन्दैछु, थाहा दिएका संख्याहरूमा 2 1 र त्यही संख्याले निशेष भाग जान्छ त्यस्ता संख्यालाई रुट संख्या वा प्राइम नम्बर भनिन्छ। जस्तैमा दुईमा एकले भाग गर्छु, 2 1 2 गयो, दुईमा दुईले भाग, 2 1 2 1 आयो नि, एकले भाग गयो भनेको अब के भनेको त्यही संख्या दुईले पनि भाग गयो, 2 1 2 त्यही संख्या, तर रिमाइन्डर आएको छैन भनेको शेष आउँदैन, निशेष भाग जान्छ भने त्यो भनेको प्राइम नम्बर है। प्राइम नम्बर भनेको 2 3 5 7 11 13 17 19 23 29 31 यी सबै हाम्रो के हो प्राइम नम्बरहरू छ। यो मेटाउनु पर्छ अब है। अब यो भइसक्यो भने अब बाँकी छ हाम्रो कम्पोजिट नम्बर भनेको संयुक्त संख्या है, संयुक्त संख्या, कम्पोजिट भनौँ है, कम्पोजिट नम्बर। कम्पोजिट नम्बर के हो? संयुक्त संख्या। एक र त्यही संख्या भन्दा अरू संख्याले निशेष भाग जान्छ भने त्यस्ता संख्याहरूलाई संयुक्त संख्या भन्छ। यसको अर्थ के भन्नु त थाहा दिएका संख्याहरूमा एक र त्यही र अरू एक र त्यही बाहेक भनौँ न यो भन्दा एक र त्यही सङ्ख्याहरू बाहेक, एक र त्यही र अरू पनि अरू र है, एक र त्यही र अरू सङ्ख्याहरूले निशेष भाग जान्छ, निशेष भाग जान्छन् त्यस्ता सङ्ख्याहरूलाई के भन्छन्? संयुक्त सङ्ख्या भन्छ, संयुक्त सङ्ख्या भनिन्छ। अब कम्पोजिट नम्बरमा मैले लेटर सी लिएँ है, सी लिएँ है। थाहा दिएका सङ्ख्याहरूमा एक र त्यही र अरू सङ्ख्याहरूले निशेष भाग जान्छ, त्यस्ता सङ्ख्याहरूलाई संयुक्त सङ्ख्या भनिन्छ। यसको अर्थ के हुन्छ? थाहा दिएको सङ्ख्याहरू हुन्छन् जुन सङ्ख्यामा एकले पनि भाग जान्छन् र त्यो सङ्ख्या हुन्छ त्यसले पनि भाग जान्छन् र त्योभन्दा बाहिरका भनेको अरू सङ्ख्या, भनेको अरू सङ्ख्याले निशेष भाग जान्छ भन्ने त्यस्ता सङ्ख्या भनेको संयुक्त सङ्ख्या। यसका सङ्ख्याका समूह कस्तो हुन्छ? 4 हुन्छ, 6 हुन्छ, 8 हुन्छ है, 9 पनि हुन्छ, 10 पनि हुन्छ, 12 हुन्छ, 14 हुन्छ, 15 हुन्छ, 16 पनि हुन्छ, 17 हुँदैन है, 18 हुन्छ, 20 हुन्छ, डट अझै हुन्छ है। अब एक र त्यही सङ्ख्या र अरू सङ्ख्याले निशेष भाग जान्छ भन्ने त्यो सङ्ख्याहरू भनेको कम्पोजिट नम्बर हो। यो कम्पोजिट नम्बरका सङ्ख्याहरूको समूह चाहिँ 4 पनि हुन्छ, 6 पनि हुन्छ, 8 पनि हुन्छ, 9 पनि हुन्छ, 10 पनि हुन्छ, 12 पनि हुन्छ, 14 पनि हुन्छ, 15 पनि हुन्छ, 16 पनि हुन्छ, 18 पनि हुन्छ, 20 पनि हुन्छ है। डट डट त्यो सबै हाम्रो के हो? Composite number, composite number हुन्छ है। अब हाम्रो आयो के? अनुपातिक सङ्ख्या है, यो मेटाउँछु। अब आउँछ हाम्रो के? अनुपातिक सङ्ख्या है, अनुपातिक सङ्ख्या। यसलाई अङ्ग्रेजीमा रेसनल नम्बर भन्छ है, रेसनल नम्बर। लाइट आइसक्यो है, लाइट गरेको थिएँ। अनुपातिक सङ्ख्या भन्छ है। अब कस्तो अनुपातिक सङ्ख्या? थाहा दिएका दुईवटा, थाहा दिएका दुईवटा पूर्ण सङ्ख्याहरूलाई ए बाई बी को रूपमा है, ए बाई बी को रूपमा, यस्तो बुझ्न नसक्दैन है एकछिन, ए बाई बी को रूपमा, ए बाई बी को रूपमा व्यक्त गर्न सकिन्छन् र b not equal to 0, b not equal to जहाँ, यहाँ जहाँ लेखिदिन्छु है, जहाँ b not equal to 0 हुन्छन् त्यस्ता रूपलाई, त्यस्ता ए बाई बी को रूपलाई वा त्यस्ता ए बाई बी को रूपलाई के भन्छन्? अनुपातिक सङ्ख्या भन्छ, अनुपातिक सङ्ख्या भनिन्छ। कति इजी छ है, धेरै इजी छ। थाहा दिएका दुईवटा पूर्ण सङ्ख्याहरूलाई आफ्नो तरिकाबाट मैले यो परिभाषाहरू बनाउँछु है। ए बा बी को रूपमा व्यक्त गर्न सकिन्छ जहाँ be not equal to 0 हुन्छ। यदि 0 भयो भने किन यसलाई अनुपातिक सङ्ख्या भन्न सक्दैनौँ त्यो कुरा पनि भन्छु। त्यस्ता ए बाई बी को रूपलाई अनुपातिक सङ्ख्या भन्छ, किन हुँदैन है। जस्तैमा हामीले लेट यदि बी बराबर ए बराबर मानौँ, ए बराबर मैले 1 लियो अनि बी बराबर 0 लियो है, अब यस्तो रूप कस्तो छ हाम्रो ए बाई बी को रूपमा छ। ए को मान 1 छ अनि 0 छ, बी को मान भनेको 0 छ। ए को मान मैले 1 लिएको छु अनि बी को मान 0 छ। 1 मा 0 ले डिभाइड गर्छु भने के दिन्छन्? इन्फिनिटी नम्बर दिन्छन्। मिनिङलेस मिनिङ है, मिनिङलेस, यसलाई मिनिङलेस पनि भन्छ। मिनिङलेस, मिनिङलेसको अर्थ हुन्छ अनडिफाइन्डेड है, अनडिफाइन्डेड, अनडिफाइन्डेड इन्फिनिटी भनेको अनडिफाइन्डेड हुन्छ, जसलाई हामीले परिभाषित गर्न सक्दैनौँ, जसलाई इन्फिनिटी हामीहरू भन्छौँ है। इन्फिनिटी भनेको जस्तैमा ग्यालेक्सीमा कति तारा छ थाहा छैन, यसलाई इन्फिनिटी मान्ने। त्यसैले यहाँ के भनेको छ, थाहा दिएको दुईवटा पूर्ण सङ्ख्याहरूलाई ए बाई बी को रूपमा व्यक्त गर्न सकिन्छ, जहाँ बी not equal to 0 हुन्छ है, त्यस्ता ए बाई बी को रूपलाई अनुपातिक सङ्ख्या भनिन्छन्। यो भयो जहाँ ए मैले लेट गरेर मानेर मैले देखाएको छु किन 0 हुँदैन, ए इक्वल टु 1 छ अनि बी इक्वल टु 0 ले बी इक्वल टु 0 हुँदैन भन्ने त्यो कुरालाई मैले यहाँ देखाएको छु किन हुँदैन। त्यो ए बाई बी को ए को मान कति छ 1 छ अनि बी को मान 0 मैले लिएँ। 1 बाई बी को 1 बाई 0 को रूपलाई के भन्छ हामीले इन्फिनिटी भन्छौँ। मिनिङलेस, मिनिङलेस भनेको अनडिफाइन्ड भ्यालु चाहिँ, जसलाई इन्फिनाइट पनि भन्छ, इन्फिनाइट, मिनिङलेस, इन्फिनाइट, अनडिफाइन्ड, जसलाई नेपालीमा अपरिभाषित भन्छ, नेपालीमा अपरिभाषित भन्छ। अपरिभाषित भनेको जसलाई हामीले परिभाषित गर्न सक्दैनौँ, जतिलाई हामी जति सङ्ख्याहरू भनेको छ सबैलाई परिभाषित गरियो है, तर यस्ता रूपलाई हामीले परिभाषित गर्न सक्दैनौँ, त्यसैले यसलाई मिनिङलेस पनि भन्छ, अनडिफाइन्ड भनिन्छ, इन्फिनिटी फर्म पनि भनिन्छ है, त्यसलाई अपरिभाषित भन्छ नेपालीमा। अब यो मेटाउनुपर्छ। अब वर्ग सङ्ख्या घन सङ्ख्या बुझाउनुपर्छ, तब बुझिहाल्छु है। त्यसपछि हाम्रो 10 को जति हाम्रो 7.2 सम्बन्धी साब्दिक सम्बन्धीहरू कस्ता सङ्ख्याहरूलाई के भनिन्छन् त्यो सङ्ख्या बुझ्ने, त्यसपछि यो अभ्यासमा जाने सजिलैसँग बनाउन सकिन्छ। यो मैले सर्टकट यसमा भन्दिनँ, टाइम किन लगाउने, सर्टकट वर्ग सङ्ख्या के हो, वर्गमूल के हो, घन सङ्ख्या के हो, घनमूल के हो, त्यो अलिक सर्टकट भनिदिन्छु, किनकि यदि नम्बर थोरै मैले पढायो भने धेरै टाइम लाग्छ। नम्बर थोरै पढाउँछु भने 11 12 ब्याचलरकोहरू राख्छु भने कति टाइम लाग्छ थाहा छैन। त्यसैले सर्टकटै वर्ग सङ्ख्यालाई मैले भन्छु एकचोटि। वर्ग सङ्ख्या के हो? वर्ग सङ्ख्या स्क्वायर नम्बर है, स्क्वायर नम्बर। स्क्वायर नम्बर के भन्छ? थाहा दिएको कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्यालाई दुईपटक गुणन गर्दा आउने गुणनफललाई वर्ग सङ्ख्या भन्छ। इजी छ है। थाहा दिएको कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले दुई पटक गुणन गर्दा आउने गुणनफललाई के भनिन्छ? वर्ग सङ्ख्या भनिन्छ। वर्ग सङ्ख्या भनेको स्क्वायर नम्बर है, स्क्वायर नम्बर भनिन्छ। यसको अर्थ के भनेको छ? कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले दुई पटक गुणन गर्दा आउने गुणनफललाई वर्ग सङ्ख्या भन्छ। जस्तैमा वर्ग सङ्ख्या कस्तो हुन्छ है? जस्तै दुईको वर्ग सङ्ख्या, दुईको वर्ग सङ्ख्या। अब दुईको वर्ग सङ्ख्या परिभाषाको आधारमा म बनाउँछु है। कुनै पनि सङ्ख्यालाई वा थाहा दिएका कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले दुई पटक गुणन गर्दा, दुई पटक भनेको त्यही सङ्ख्याले दुई पटक गुणा गर्यो। दुईको वर्ग सङ्ख्या के छ? 2 इन्टु 2 भनेको 4। अब मैले एउटा घटानको नियममा भनेको छु कि यक्स इन्टु यक्स, यक्सको पावर यम, यक्सको पावर यम छ, आधार सेम छ भने पावरलाई के गर्ने? जोड्ने, यम प्लस यम। यसको अर्थ के हुन्छ? यसको पावर पनि 1 छ, यसको पावर पनि 1 छ, भनेको आधार त्यही रहन्छ अनि पावर जोड्ने 1 प्लस 1 भने 2 को पावर के हुन्छ? 2 हुन्छ। भयो नि 2 को वर्ग सङ्ख्या। अब यसको अर्थ के भयो? 2 को वर्ग सङ्ख्या भनेको के हो? 4 हुन्छ।
त्यही कुरा भन्न खोजेको छु है। जस्तै यहाँ एउटा पनि अझै सिकाइदिन्छु। 3 को वर्ग सङ्ख्या के हो यो? 3 इन्टु 3 भनेको 9, 3 को वर्ग सङ्ख्या भनेको 9 हुन्छ, त्यो भनेको वर्ग सङ्ख्या हो। अब यो बुझिसक्यो भने यसलाई मेटाइदिन्छु है। यहाँ वर्गमूल राख्ने छु स्क्वायर नम्बर, अनि मेटाउनुपर्छ छिट्टो। अब हाम्रो चाहिँ वर्गमूल सङ्ख्या है, वर्गमूल सङ्ख्या, यसलाई अङ्ग्रेजीमा स्क्वायर रुट भनिन्छ है, स्क्वायर रुट नम्बर है, टी छ है, यो टी छ नम्बर। थाहा दिएको कुनै पनि सङ्ख्याको दुईवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई वर्गमूल भनिन्छ। सबभन्दा इजी परिभाषा छ है। थाहा दिएको कुनै पनि सङ्ख्याको दुईवटा उस्तै गुणनखण्डहरूमध्ये दुईवटा उस्तै गुणनखण्डहरूमध्ये है, गुणनखण्डहरूमध्ये मध्ये एउटा गुणनखण्डलाई वा एउटा गुणनखण्डलाई वर्गमूल सङ्ख्या भन्छ, वर्गमूल सङ्ख्या भनिन्छ। थाहा दिएका कुनै पनि सङ्ख्याहरूको दुईवटा उस्तै है, उस्तै छुट्टी हो है, उस्तै हो, छुटिहाल्यो है, के गर्ने यार। थाहा दिएका कुनै पनि सङ्ख्याहरूको दुईवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई वर्गमूल सङ्ख्या भनिन्छ। यसको अर्थ के भनेको छ, यदि 4 छ भने 4 को जस्तैमा मैले यहाँ मैले जस्तै यहाँ देखाइदिन्छु, जस्तै 4 को वर्गमूल सङ्ख्या, वर्गमूल सङ्ख्या, त्यसको अर्थ के भयो, 4 को गुणनखण्ड निकाल्नुपर्छ साइडमा है। जस्तै 4 को गुणन के हुन्छ, 2 इन्टु 2, त्यसको अर्थ हुन्छ स्क्वायर रुट। यस्तो स्क्वायर रुट भनेको यसलाई स्क्वायर रुटले डिनोट हुन्छ, यस्तो सङ्केत भनेको स्क्वायर रुट हुन्छ है। 4 को गुणनखण्ड हामीले के निकालेको छ, 2 इन्टु 2। अब 2 इन्टु 2 छ भने यस यहाँ परिभाषाले के भनेको छ, डिफाइन के गरेको छ, थाहा दिएको कुनै पनि सङ्ख्याहरूको दुईवटा उस्तै गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई वर्गमूल सङ्ख्या भन्छ। एउटा गुणनखण्ड, दुईवटा उस्तै गुणनखण्डहरू छ, 2 इन्टु 2 छ भने यसबाट एउटा लियो हो भने त्यो भयो के, वर्गमूल सङ्ख्या। यो हाम्रो एन्सर भयो, यो हाम्रो भयो वर्गमूल सङ्ख्या। अब हाम्रो आउँछ घन सङ्ख्या, त्यसपछि घनमूल सङ्ख्या, त्यसपछि हाम्रो 7.2 को जति हाम्रो सङ्ख्या सम्बन्धी समस्या छ त्यो बेसी कुरा कन्सेप्ट छ। त्यसपछि 10 क्लासमा कस्ता सङ्ख्याहरू सम्बन्धी कसलाई भने क्रमागत भित्री सङ्ख्याहरू, क्रमागत बिजोड सङ्ख्याहरू, क्रमागत जोड सङ्ख्याहरू, दुई अङ्कले बनेको सङ्ख्याहरू, कुन कुन सङ्ख्याहरू के भन्छ, वर्ग सङ्ख्या त मैले बुझाइदियो। व्युत्क्रमानुपातिक सङ्ख्या भनेको के हो, यक्सको व्युत्क्रमानुपातिक कस्तो हुन्छ, त्यो टर्महरू सिकाउँछ है। यो मेटाउनुपर्छ फास्टमा है। यसमा मैले भनेको थिएँ अब के छ, घन सङ्ख्या है।
क्युब नम्बर है। घन संख्या के हो? घन संख्या कस्तो हुन्छ? थाहा दिएको कुनै पनि संख्याको ती संख्यालाई तीन पटक गुणन गर्दा आउने गुणनफललाई घन संख्या भनिन्छ नै। थाहा दिएको कुनै पनि संख्या है, कुनै पनि संख्याहरूलाई तीन पटक त्यही संख्यालाई थाहा दिएको संख्याहरूलाई त्यही संख्यालाई तीन पटक है, तीन पटक गुणन गर्दा आउने गुणनफललाई घन संख्या भनिन्छ। थाहा दिएको कुनै पनि संख्याहरूलाई त्यही संख्यालाई तीन पटक गुणन गर्दा आउने गुणनफललाई घन संख्या भनिन्छ। यसको अर्थ के भनेको छ? जस्तैमा 3 को घन संख्या हुन्छ है, 3 को घन संख्या के हुन्छ? के भनेको छ? तीन पटक ती संख्यालाई तीन पटक। यसको अर्थ के हुन्छ? 3 into 3 into 3 भनेको 3 का 3 3 3 9 9 3 27 हुन्छ। अब मैले एउटा कुरा घाताङ्क नियममा भनेको थिएँ, आधार सेम छ भने पावरलाई जोड्ने 1 + 1 + 1 भनेको 1 + 1 + 1 भनेको 3 को पावर के हुन्छ? 3 हुन्छ, भनेको 27 हुन्छ। यसको अर्थ के भयो? यसको जस्तैमा 4 को पावर के भयो भने 4 इन्टु 4 इन्टु 4, यो त घन संख्या है, 4 4 4 16 16 4 64 हुन्छ है। यो भयो हाम्रो घन संख्या। जस्तै 1 को के हुन्छ त 1 इन्टु 1 इन्टु 1 भनेको 1 इन्टु 1 भनेको 1 नै आउँछ है। 1लाई जतिपल्ट गुणा गर्दा 1 नै आउँछ, त्यसले 1 को घन भनेको 1 नै हुन्छ। एकचोटि अझै परिभाषा बुझाइदिन्छु, त्यसपछि बुझ्न सकिन्छ है। थाहा दिएको कुनै पनि संख्याहरूलाई ती संख्यालाई तीन पटक गुणन गर्दा आउने गुणनफललाई घन संख्या भनिन्छ, भनेको क्युब नम्बर भनिन्छ। जस्तैमा 3 को घन संख्या के भनेको छ? 3 पटक गुणा भनेको ती संख्यालाई 3 पटक गुणन गर्नुपर्छ, लगातार गुणा भन्यो भने 3 पटक गुणन गर्नु पर्यो है। कन्टिन्युटी भनेको 3 times of the multiply of any number is called cube number भन्छ। अङ्ग्रेजीमा भनेको कुनै पनि नम्बर छ भने त्यसलाई 3 पटक ती कन्टिन्युटी 3 पटक गुणन गर्छ ती संख्यालाई आउने रिजल्टिङ फर्म हुन्छ भने त्यो घन संख्या 3 इन्टु 3 इन्टु 3 भनेको 27। अब मैले भनेको थिएँ आधार सेम छ भने पावर के जोड्ने, यसको पावर छैन भने 1 छ 1 छ 1 छ, त 3 को पावर 1 + 1 + 1 भनेको आधार 3 राख्ने, पावरलाई जोड्ने, त 3 को पावर 3 भनेको 3 को पावर 3 भनेको 27 हुन्छ। त्यही कुरा है, केही छैन। अब छ हाम्रो घनमूल संख्या। यहाँ मात्र मलाई यहाँ यो मेटाउनु पर्छ है। अब हाम्रो छ घनमूल संख्या है। अब चाहिँ हाम्रो घनमूल संख्या, घनमूल संख्या भनेको क्युब रुट है, क्युब रुट नम्बर के हो? क्युब रुट नम्बर है। थाहा दिएको कुनै पनि संख्याको तीनवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई घनमूल संख्या भन्छ। थाहा दिएको कुनै पनि संख्याको तीनवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई घनमूल संख्या भन्छ। यसको अर्थ थाहा दिएको कुनै पनि सङ्ख्याहरूको है, सङ्ख्याहरूको उस्तै तीनवटा गुणनखण्डहरू है, उस्तै तीनवटा गुणनखण्डहरूमध्ये मध्ये एउटा गुणनखण्डलाई खण्डलाई घनमूल भनिन्छ है, घनमूल सङ्ख्या भनिन्छ। जस्तै इक्जाम्पल है, अब 27 को घनमूल सङ्ख्या भन्छ, 27 को घनमूल सङ्ख्या के हुन्छ है त यसलाई हामीले यस्तो लेख्न पाइन्छ है, यस्तो लेख्ने क्युब रुटलाई यस्तो दिन्छ, यो भनेको हाम्रो 3 छ है, यस्तो दिन्छ। अब यसका गुणनखण्डहरू के छ 27 को, यहाँ हेर त 3 लगाउने है, 3 3 9 3 1 3, 3 3 9, 3 इन्टु 3, 3 इन्टु 3 भनेको यसको के हुन्छ 3 इन्टु 3 इन्टु 3 हुन्छ है, तीनवटा 3 हुन्छ, 9 3 27 हुन्छ। फेरि 9 मा डिभाइड गुणनखण्ड गर्छ 3 लाई के हुन्छ 3 इन्टु 3 भनेको त्यही हो है। अब यसलाई 3 इन्टु 3 इन्टु 3 परिभाषाले के भन्छ, थाहा दियो कुनै पनि सङ्ख्याहरू उस्तै तीनवटा गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई घनमूल सङ्ख्या भनिन्छ। अब तीनवटा यस्तै गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई घनमूल सङ्ख्या त्यो हो है, त्यो हाम्रो घनमूल सङ्ख्या। अब सङ्ख्याको जति हाम्रो त्यो बेसिक कन्सेप्टहरू भनिदिएको छु, अनि 12 11 को भनेको छैन है, कम्प्लेक्स नम्बर मैले भनेको छैन, कम्प्लेक्स नम्बर इमेजिनरी नम्बर यो मैले भनेको छैन, मात्र यो बेसिक कन्सेप्ट हाम्रो कक्षा 1 देखि कक्षा 10 सम्म काम लाग्ने, अनि 11 12 मा पनि यो बेसिक कन्सेप्टहरू काम लाग्छ।